नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय राजनीतिमा धेरै विवादात्मक कुराहरू आए। यस्ता विवादास्पद कुराहरू र सरकारले ल्याएका विधेयक हुन् या अन्य कुनै पनि निर्णयहरू, यी निर्णयहरू विवादमा आइरहन्छन् र जनताहरू आजित हुन्छन् र जनमुखी राजनीति गर्ने राजनीतिक दलहरू सधैँ व्यक्तिमुखी हुन्छन् र व्यक्ति केन्द्रित हुन्छन् भन्ने आरोप राजनीतिमा लाग्दै आएको छ। त्यसैले पनि सायद राजनीतिमा चासोभन्दा बढी वितृष्णा पैदा हुँदै गरेको छ र राजनीति गर्ने चासो राख्ने युवा शक्तिहरू पनि या त पलायन हुने या यो राजनीतिबाट अलग हुने परिपाटी पनि हाम्रो मुलुकको सन्दर्भमा झाँगिँदै गएको छ, फक्रँदै गएको छ। त्यसैले पनि राजनीतिमा विकल्प हुन्छ र वैकल्पिक राजनीतिक शक्तिको उदय हुनुपर्दछ। प्रतिस्पर्धी राजनीति कर्मीहरू मैदानमा उत्रिनुपर्छ अनि मात्र मुलुकले विकास र जनताले उन्नतिको महसुस गर्न पाउँछन्। तर यति भनिरहँदा हाम्रो राजनैतिक संस्कार झन्झन अलोकप्रिय हुँदै गएको र राजनैतिक दलहरू जनमुखी नभई व्यक्तिमुखी र पार्टीमुखी भएको भन्ने आरोप लागिरहँदा एउटा युवा जमातलाई र एउटा इनर्जेटिक फोर्सलाई, त्यो शक्तिलाई समावेश गरेर वैकल्पिक शक्तिको रूपमा उदाएको साझा पार्टी, जसले त्यहाँ टेक्नोक्रेट्सहरूलाई पनि स्थान दिएको छ, मुलुकका विद्वान भन्नेहरू पनि त्यहाँ अटाएका छन् र युवा जसले राजनीति गर्छु भनेर पोलिटिकल साइन्स, राजनीति शास्त्रमा आफ्नो ज्ञान वृद्धि गरेको छ, त्यस्तालाई पनि अटाएको छ। तर पनि त्यो साझा पार्टी पनि आफ्नो रफ्तार बढाउन सकिरहेको अवस्था छैन। त्यसैले पनि होला सायद राजनीतिमा युवा शक्ति र युवा जेनेरेसनको आकर्षण घट्दो छ, पलायन बढ्दो छ। आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यसँग। स्वागत छ।
हस्, नमस्कार केदार।
म तपाईँसँग धेरै आशावादी भएर कुरा गर्दैछु आज, किनभने हामी राजनीतिमा धेरै निराशाहरू खेप्दै गएका छौँ र यो निराशा राजनीतिमा बढ्दै गयो भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्छ।
हजुर, हो
र त्यसमा म यहाँसँग के कुरामा जोड्न चाहेँ भने वर्तमान सरकारले बजेट निर्माण गरिरहँदा होस् अथवा कुनै पनि विधेयकहरू ल्याइरहँदा ती विवाद रहित हुँदैनन्, विवाद सँगसँगै बोकेर आउँछन्। त्यसको पछिल्लो उदाहरण हामीले गुठी विधेयक पनि देख्यौँ।
हो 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 हो
त्यसले एउटा जनतालाई सडकमा आउन बाध्य बनायो,
हजुर
हैन?
हजुर।
र त्यो सोच हिजो पुरातन सोच के थियो भन्दा पनि वर्तमान एउटा राजनीतिक परिवेशलाई यहाँहरूले मूल्याङ्कन गरेर आफ्नो एउटा गन्तव्य, त्यो लक्ष्य निर्धारण गरेर एउटा नयाँ जोसका साथ साझा पार्टी खोल्नु भएको छ। तपाईँहरूले पनि त्यो जमातलाई अथवा चाहिँ एउटा वैकल्पिक शक्ति भनेर परिचित गराउन सक्ने खुराक दिन सक्नु भएन भन्ने गुनासो छ। यहीँबाट सुरु गरौँ न।
यहाँले सही भन्नुभयो, त्यो गुनासोमा केही वास्तविकता पनि छ केही हदसम्म, किनभने हामी पार्टी निर्माणकै चरणमा छौँ र केही हाम्रो कमजोरी के रह्यो भने हामी अहिले जुन ठाउँमा जे गरिरहेका छौँ, हाम्रो नियत के हो, हाम्रो सोच के हो, हाम्रो कार्यशैली के हो, हाम्रो दृष्टिकोण के हो भन्नेमा हामीले आम जनताबीच सम्प्रेषण गर्न पनि सकेको छैनौँ। हाम्रो पनि त्यो अर्थमा कमजोरी छ। र यहाँले कार्यक्रमको सुरुमा केदारजीले जुन एउटा शब्द युज गर्नुभयो, मैले त्यसलाई चचक्क छोयो, सान्दर्भिक पलायन भन्ने। अहिले हाम्रो मूल समस्या राजनीतिबाट मात्र होइन, राष्ट्रबाटै पलायन हुने, यो देशमा आफ्नो भविष्य नै छैन भन्ने। पहिला त युवाहरूले मात्रै अलि विदेश गयो भने रङ्ग त्यहाँ चाहिँ अलि तामझाम हुन्छ, देख्न पाइन्छ भन्ने मात्रैमा थियो। अहिले त अभिभावकहरूले नै तपाईँ त्यो पीडा सम्झिनुहोस्, एउटा जीवनको उत्तरार्धमा अब हाम्रो त एउटा इन्सुरेन्स भनेको सामाजिक इन्सुरेन्स भन्छौँ। जिन्दगीभर आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिएर यही देशमा जागिर भएपछि बुढाबुढी हुँदा दुःख औषध उपचार यिनले हेर्दैनन्, त्यही होइन र हाम्रो सामाजिक बनोट त त्यही हो। अब त त्यो वृद्ध बाबुआमाले नै छोराछोरीलाई यो देशमा नबस्छ जाऊ, हेर्नुहोस् त कति पीडादायक छ। र यो जुन पलायनको जुन भन्नुभयो, मैले यसमा जोड्न खोजेको मेरो सहकर्मी हुनुहुन्छ, मेरो साझा पार्टीका नेता केशव दाहालज्यू, उहाँले एउटा गजबको बिम्ब प्रयोग गर्नुहुन्छ यो पलायन भन्नेमा। के हुन्छ भने बर्खाको बेला छ, तपाईँको घरको छानो चुइने छ, चुयो भने एक थरी यथास्थितिवादी हुन्छ। त्यो के भने यता चुयो भने ओछान सारेर यता सुतु भन्छ, भोलिपल्ट फेरि अर्को ठाउँमा छोड्छ, अर्को कुनातिर सर्छ, त्यो यथास्थितिवादी हो। अर्को के गर्छ भने ए तेरिका यो घर त चुयो, कहाँ यो बस्ने भनेर अर्को छिमेकी कहाँ गएर पालिदिनुहोस् न यसो बस्न, घर चुयो भन्छ, त्यो पलायनवादी हो, घरै छोडेर हिँड्ने।
ओत माग्छ।
र हाम्रो राजनीतिक सोच के हो भने हामी दुइटै होइनौँ, हामी उन्नति देख्छौँ, अगाडिको बाटो देख्छौँ र हामीले एउटा के आत्मविश्वास छ भने चुहेको घरमा बस्ने पनि होइन, चुहेको छानो सहेर बस्ने पनि होइन, त्यसो भन्दैमा घरै छोडेर हिँड्ने पनि होइन। हामीलाई के आत्मविश्वास छ भने ठुलो कुरो होइन, त्यो चुहेको त्यो थोत्रो छानो फालौँ, जस्ता ल्याएर भोलिपल्ट एक दिनमै हुन्छ, उठ्ने बित्तिकै जुर्मुराएर ऋण धन आफूसँग जति छ गरेर त्यो घर मर्मत गर्छौँ। हो, हामीले जुन यहाँले भन्नुभयो वैकल्पिक पार्टी, यहाँले महत्त्वपूर्ण उठाउनुभयो, पक्कै नै हाम्रो पार्टीको मूल खम्बा भनेको नै युवा ऊर्जा, युवाको क्षमता, युवा सोच। हेर्नुहोस्, म आफै इन्जिनियर हुँ, पढाउँछु, त्यही प्राध्यापन गर्छु, तर अहिले प्राविधिककै कुरामा, प्राविधिक कुराहरूमै एउटा मोबाइलको एप के हो भन्यो भने मेरो स्कुल जाने छोरासँग उसले फिक्स गरिदिन्छ, म सक्दिनँ भनेको हामीले त्यो हेर्नु पर्यो। अबको नेपाल कस्तो बनाउने भने हामी बुढाहरूको लागि होइन, हाम्रा छोरा नातिहरूको सुहाउँदो हाम्रो विकासको मोडेल त्यही हुनु पर्यो, हाम्रो सुशासन त्यही हुनु पर्यो, हाम्रा सहरका सुविधाहरू युवालाई हुनु पर्यो। त्यसैले यो के हो भने युवाले हाम्रो पार्टीको हाम्रो नीति, हाम्रो भिजन त्यो युवा प्रेमी युवाले ड्राइभ गर्छ। र हामीहरू जस्तो अघि जुन भन्नुभयो हाम्रो पार्टीमा युवाहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, केही विज्ञ साथीहरू हुनुहुन्छ, केही पूर्व कर्मचारीहरू हुनुहुन्छ, कोही पत्रकारै हाम्रो नेता नै रविन्द्र मिश्रज्यू पत्रकारिताको पृष्ठभूमिमा हुनुहुन्छ। हामीले के गर्ने हो भने एउटा सामूहिक रूपमा हामी अलिकति उमेरले पाएको भए पनि हाम्रो सोचमा युवाको भविष्य देशमा कसरी हुन्छ, युवाले चाहेको जस्तो नेपाल कस्तो हो भन्ने हामी त्यसबाट निर्देशित हुन्छौँ। र मैले यहाँलाई अघि जुन सन्दर्भ भन्नुभयो, अब यो सरकारको बारेमा त यहाँले भनि नै हाल्नुभयो, सरकार मात्र होइन, यो म पनि चुनाव लडेको थिएँ, हाम्रो राष्ट्रिय पार्टी भनेको थियौँ, हामीले कहीँ पनि जितेनौँ, समानुपातिकमा देशभरिमा हामी पाँचौँ ठुलो शक्तिको रूपमा आयौँ। तर यो एक डेढ वर्षपछि नै यदि राष्ट्रिय मुद्दा समात्ने भन्नुहुन्छ भने त हामी एक नम्बरको पार्टी हौँ। अहिलेसम्म यो राजनीति किन बिग्रो? यो देशको राष्ट्रिय स्वार्थका कुराहरू, हाम्रो राष्ट्रिय हितका एजेन्डाहरू, यो देशका युवाको भविष्य सुनिश्चित गर्ने एजेन्डाहरूको बारेमा त अहिलेका ठुलै दलहरू बोल्न पनि चाहनुहुन्न, उहाँहरू बोल्यो भने राजनीति बिग्रिन्छ कि भन्ठान्नुहुन्छ। हेर्नुहोस्, त्यसैले अहिलेको अवस्था के हो भने हामीले पनि चाहेका थियौँ अहिलेको सरकार यो कुनै दलको सरकार, दलीय दायित्वको मात्रै सरकार होइन, राष्ट्रिय दायित्वको सरकार हो, ऐतिहासिक सरकार हो। हामीले यो चुनावी परिणामको लेखाजोखा गर्दा पनि हाम्रो सेन्ट्रल कमिटीमा हामीले के भन्यौँ भने अहिलेको सरकारलाई क्षणिक दलीय आग्रह पूर्वाग्रहबाट हेरिनु हुँदैन, हामी गुण र दोषको आधारमा राम्रा कुराको हामी समर्थन गर्नुपर्छ। मैले पार्टीको प्रवक्ताकै रूपमा तपाईँहरू जस्तो सञ्चारकर्मीसँग भनिने कतिपय सरकारका राम्रा कुराहरू, खास गरी यो सरकार बन्दै सुरुका दिनमा भन्दा मलाई चाहिँ यो पार्टी भएर त यो अर्को सत्ताधारी पार्टीको चाहिँ समर्थन गर्छ भनेर पनि सामाजिक सञ्जालमा आलोचना पनि हामी खेपिरहेका छौँ। तर हाम्रो एउटा सोच के थियो भने हेर्नुहोस्, अहिलेका दुईटै ठुला दलहरू लामो इतिहास भएको दलहरू छन्, धेरै सङ्घर्षशील त्यागी नेताहरू चाहिँ नेतृत्वमा हुनुहुन्छ र जनताले के खोजेको थियो हेर्नुहोस् त, 50, 60, 70 वर्षको राजनीतिक सङ्क्रमणपछि अब राजनीतिक सङ्क्रमण सकियो, बलियो सरकार आयो भनेपछि अब त दैनिक तपाईँका जीवनका जुन अप्ठ्यारा छन्, पूर्वाधारको कुरा भन्नुहोस्, शिक्षा भन्नुहोस्, स्वास्थ्य भन्नुहोस्, सुशासन भन्नुहोस्, रोजगारी भन्नुहोस्, यी कुरामा केही गर्ला भन्नेमा सरकार त पूर्ण रूपमा असफल भएको छ। यहाँले अघि भनिहाल्नुभयो, एउटा विधेयकको नाउँमा यसरी जनता अहिले सडकमा उत्रिनुपर्ने त्यो नौबत आउनुपर्ने होइन।
त्यसमा सँगसँगै प्रतिपक्षले पनि, प्रमुख प्रतिपक्ष हामी त सदनमा छैनौँ तर हामी नजिकबाट निहालिरहेका छौँ। सत्ताका काम पनि प्रमुख प्रतिपक्षको पनि जनता दुवै ठुला दलबाट खुसी छैनन्, एउटा उनीहरूको मन भाँचिएको छ र फेरि हामी के भने उहाँहरूको असफलतामा हामी सफल हुन्छौँ भन्ने त्यो चाहिँ नै भ्रम पनि हामीलाई छैन,
त्यही त यो राजनीति हाम्रो मुलुकको राजनीति के हो भने त्यो बिग्रियो भने म सप्रिउँला भन्ने किसिमको आश गर्ने परम्परा।
त्यो हाम्रो छैन, त्यो होइन। हामी केमा छौँ भने म त के चाहन्छु भने तपाईँको यो कार्यक्रम मार्फत पनि मलाई सोध्नुहोस्, म विकासको विद्यार्थी हुँ, सार्वजनिक नीति म पढाउँछु। यो अहिले सरकारले के गर्यो हुन्छ भन्ने कुरो यहाँका चाहिने महिनाको चाहिने तपाईँको चाहिने हजारौँ डलर कन्सल्टिङ गर्ने अन्तर्राष्ट्रिय कन्सल्ट्यान्टहरू जुन हामी हायर गर्छौँ उहाँहरूले भन्ने नै कुराहरू म यहाँ तपाईँको सार्वजनिक मार्फत ती विचारका कुरा हुन्, तिनीहरू हुन्। म त्यसमा कपटी भएर होइन, यो त अहिलेको सरकारलाई यस्ता राम्रा विचार दियो भने त अहिले यिनैले विकास गर्ला, हामीले के गर्ने, त्यो पाप हामी सिताउँदैनौँ। हेर्नुहोस्, त्यसैले हामी के चाहन्छौँ भने अहिले नै हेर्नुहोस्, उहाँहरूले गर्नुहोस्, हामी 20 वर्षपछि सत्तामा जाउँला। त्यसैले उहाँहरूको असफलतामा होइन।
अनि तपाईँ सूर्यजीले यत्रो पवित्र विचार राखेर यो एउटा इनर्जेटिक पावरलाई समेत समायोजन गरेर पार्टी बनाउनु भएको छ तपाईँहरूले, होइन?
हजुर हजुर हजुर
र सायद तपाईँको यो पवित्र विचारको आकर्षण युवा भएका होलान्, तर त्यो भन्छन् नि लक्ष्यमा पुग्न पहिलो कदम नै त्यो स्टार्टिङ पाइला नै त्यो लक्ष्यमा पुग्ने कि नपुग्ने भन्ने कुराको सङ्केत हो भन्छन् नि।
हजुर हजुर हजुर
त्यस्तै यो साझा पार्टीले पनि हो, कहिलेकाहीँ यो मण्डलामा देखिनुहुन्छ तपाईँहरू, कुनै इस्युमा तपाईँहरूले प्लेकार्ड बोकेर हिँडेको देखिन्छ, त्यतिमै सीमित रहेर उद्देश्य पुरा होला, लक्ष्यमा पुगेला?
बिल्कुलै पुगिँदैन। म यहाँलाई यहाँको सेयर गरौँ। 2 हप्ता अगाडि मात्र हामी सुदूरपश्चिम, हुन त अहिलेको राजनीतिक नेता सरकारले हाम्रो सेती महाकालीलाई सुदूरपश्चिमको नाम दिएको छ। हाम्रा पार्टीका स्थानीय नेताहरूले त्यो नाम बदल्नुपर्छ, सुन्दर पश्चिम भन्नुभएको छ। हामी सुदूरपश्चिम भन्दैनौँ, सुन्दर पश्चिम भन्छौँ। सुन्दर पश्चिमको लगभग 2 हप्ताको 9वटै जिल्लामा हामीले सभाहरू पनि गऱ्यौँ, नागरिकसँग अन्तर्क्रिया गऱ्यौँ, युवाहरूसँग अन्तर्क्रिया गऱ्यौँ। पैदल हिँडेर 3-4 घन्टा हिँडेर हाम्रो सभा छ भन्ने थाहा पाएर अरू पार्टीका कार्यकर्ताहरू आउनुभयो, हामीसँग अन्तर्संवाद भयो। त्यो चाहिँ म पनि धेरै जिल्लामा पहिलोचोटि पुगेको थिएँ। सुदूरपश्चिम विकट विकटसम्म मलाई के लाग्थ्यो भने त्यहाँका डाँडा पाखा त साँच्चीकै रुखा होलान् भनेको, पोसिलो पहाड छ, थुम्का छ, नदीहरू छन्, फाँटहरू छन्। म एउटा विकासको विद्यार्थीले दिक्क पनि लाग्यो।
हरियाली छ,
हेर्नुहोस्, वास्तविकता के छ भन्दा तपाईँको बझाङको चैनपुरमा भारतको चाहिँ तरकारी आउँछ धनगढी हुँदै, बाटो त पुगेको छ, त्यो बाटोले त्यस्तो विकास लगेको छ, त्यसको बहस खोइ। हामीले कस्तो विकास चाहेको? डाँडा काँडामा डोजर लगाएर ट्र्याक खन्नेमा विकास त्यही हो। अहिलेसम्मका हाम्रा यी ठुला दलका पार्टीहरूले उहाँहरूले योजना आयोगमा नियुक्ति गर्दाखेरि हाम्रा विद्वानहरूको यतिकै लाइन लाग्छ। ती विद्वानहरूले के दिनुभयो सोध्नु पर्दैन। अब पनि यहाँका 5 तारे होटलहरूमा पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व योजना आयोगका उपाध्यक्षहरू उपदेश दिँदै भन्ने हो। म त केही कार्यक्रममा सार्वजनिक रूपमा उहाँहरूसँगै मञ्चमा बस्नु पऱ्यो भने के भन्छु भने अलि के भन्छ अमिलो नमिठो हुने शैलीमा, तितो लाग्ने शैलीमा है, तपाईँहरू डाक्टर साहबहरू, तपाईँहरूले अब उपदेश दिने होइन, साबिती बयान दिनुहोस्।
तितो तितो होला।
मेरो पुस्ताले अब साबिती बयान दिनु अबको युवालाई। हामीले गएको 20, 30, 40 वर्षमा यो देशमा भएका संस्थाहरू, यो देशको विद्वताको एउटा समूहलाई कसरी बर्बाद पार्यो, तपाईँ ज्ञानमै पनि हेर्नुहोस्। त्यसैले तपाईँले जुन भन्नु हाम्रो पार्टी त हामी त जरोबाट सुरु गर्दैछौँ, त्यसैले हामी माइतीघर मण्डलामा अल्मलिएको होइन, निस्किसक्यौँ बाहिर। र त्यो 2 हप्ताको हामी जुन भ्रमण गऱ्यौँ, हामी यो भ्रष्टाचार विरोधी अभियान सँगसँगै अलिकति यो सङ्गठनको विस्तार, त्यसमा गर्दा ठुलो ऊर्जा लिएर आयौँ। र म आफै स्वयं पनि मेरो साथीका सिनियरहरू कलिगहरूले पनि हामीले एउटा के आत्मविश्वास लिएर आयौँ भने यो देशलाई सुदूरपश्चिम विकट छ भन्नुहोस् त। यहाँ अहिलेसम्मको यहाँ बहस हेऱ्यो भने कस्तो थियो भने कर्णाली प्रदेश सेती महाकाली भनेको भाग्यले ठगिएको हो, त्यो हाम्रा नीतिले गर्दा होइन, सुदूर भयो त कहाँ विकास गर्न सजिलो हुन्छ, त्यो किसिमको कथ्य इस्टाब्लिस गरेको थियौँ। त्यसै भएर नै हामीले एउटा यो नयाँ यो साझा पार्टी मात्रै होइन, यो अभियानलाई हामीले त्यहाँबाट सुरु।
त्यो विषय त राजनीतिक विगतका राजनीतिक दलहरूको लागि विषय थियो नि त।
हजुर हो, एकदम सही सही, हजुर
कर्णाली सुदूर, कर्णाली विकट, कर्णाली गरिब, कर्णाली पीडित, भन्ने किसिमको र त्यहाँको रहनसहन, त्यहाँका जनजीविकाहरूलाई देखाउने एउटा अस्त्र हुन्थ्यो राजनीतिक दललाई, होइन?
हजुर हजुर, हो नि, हो नि,
अब पनि त्यो अस्त्र देखाएर अथवा त्यो गरिबी देखाएर, त्यहाँको पीडा देखाएर, त्यहाँको छाउपडी प्रथा देखाएर, त्यहाँको विकटता देखाएर राजनीति गर्ने बेला त पक्कै होइन। अब तपाईँ पुग्नुभयो, तपाईँले त दूरदराज हेर्नुभयो, नपुगेको ठाउँमा देख्नुभयो, त्यहाँका जनजीवन कस्तो रहेछ पनि बुझ्नुभयो।
होइन, बिल्कुल होइन। हजुर,
अब त्यसको उत्थानको प्रयास चाहिँ कसरी हुन्छ?
म तपाईँलाई यही महत्त्वपूर्ण पोइन्टबाट सुन्नुभयो। त्यो अभियान सकिसकेपछि हाम्रो पार्टीको जुन तपाईँ यो सुदूरपश्चिम 7 नम्बर प्रदेशको संयोजक गोपी हमाल हुनुहुन्छ, उहाँ आफै त्यहाँको उद्यमी र विकास अभियन्ता हुनुहुन्छ। उहाँले सुन्दर सुदूरपश्चिम भन्ने कोइन गर्नुभएको नि उहाँले हो। र हामीले त्यो कार्यक्रम सकिसकेपछि हामीले रिफ्लेक्सन के गरौँ भने अब तपाईँले भन्नुभयो जस्तो ओहो यी पार्टीहरूले त केही गर्न सकेका रहेछन्, यहाँ त राजनीतिको लागि उर्वर भूमि भन्ने त्यो कोण आउँदै आएन। उहाँले के भन्नुभयो, म पूर्वाधारको पनि म अध्येता र विद्यार्थी भएको नाताले उहाँले के भन्नुभयो, यहाँका फास्ट्र्याकहरू, यहाँको बाटो, छोटो बाटो उहाँहरूले अभियानै चलाउनु भएको छ। तपाईँको उसमा दिपायलसम्म जाने, कैलालीबाट जाने फास्ट ट्र्याक छोटो बाटो, त्यसको हामीले चाहिँ नि अध्ययन गरेर कसरी त्यसलाई चाहिँ निचोडमा पुर्याउने, यो बाहेक अरू पर्यटनका सम्भावना के छन्। मैले एउटा कार्यक्रममै भने हेर्नुहोस्, तपाईँको दिल्ली त्यहाँबाट धनगढीबाट 250 किलोमिटर पर्छ, 3 करोड पपुलेसन भएको छ। हामीले उत्तरी भारतको एउटा पर्यटनलाई मात्रै पनि अहिले हेर्नुहोस् त गर्मी यही यस्तो छ। तपाईँ हामी डडेलधुराको अमरगढी अथवा चाहिँ दार्चुला अथवा बैतडी बझाङ जहाँ जानुहोस्, ती पहाडका टाकुरा त बाटोमै एयर कन्डिसन छ, कैलाश त्यहीँ छ, स्वर्ग त्यहीँ छ भने हामीले थोरै पर्यटनको विकास र त्यो अहिले त एक लेनको बाटो पुगेको छ। अहिलेका नेताहरूले त्यहाँका जनताले विकास भएन भने बाटो देख्ने त्यही एक लेनको बाटोलाई देखाउँछ, मुस्किलले दुईवटा गाडी पास हुन्छ। त्यसैले हामीले जुन त्यहाँले भन्नुभयो नि, म फेरि तपाईँसँग के भन्न चाहन्छु भने हामीले कहिल्यै पनि हेर्नुहोस्, यो पार्टी भए हामी राजनीति सुरु गर्दैनथ्यौँ। हेर्नुहोस्, हामी अहिले जुन यो स्टेजमा राजनीतिमा आएका छौँ, अरू दलहरूको कमजोरीमा यहाँको अविकासलाई राजनीतिकरण गरेर हेर्नुहोस्, यी भर्खरै अहिले हेर्नुहोस् त, हामीले केही वर्ष अगाडि संविधान निर्माणको क्रममा यो देशलाई सामाजिक रूपमा विखण्डन गर्न जात जातिको राजनीति ल्याइयो। हेर्नुहोस्, त्योभन्दा घातक केही थियो, अहिले फेरि जुर्मुराउँदैछ। तपाईँले पढ्नु होला, म यहाँभन्दा सङ्केत गरेँ बुझ्नुभयो होला। अहिले फेरि ती जुन असफल राजनीतिक समूह हुन्, एकचोटि त दोस्रो संविधान सभामा के दिएको जनताले जनादेश के दिएछ, स्पष्ट दिएको थिएन। अब अहिले फेरि त्यो पुरानो घाउ कोट्याएर 11वटा जातीय प्रदेश हुनुपर्छ भन्ने त त्यो राजनीतिक समूह अझै छन्। हेर्नुहोस्, हामी त्यो बाटोमा किमार्थ छैनौँ, होइन, हामी अगाडिको बाटो हेर्छौँ। र म फेरि भन्छु, हेर्नुहोस्, यो सुदूरपश्चिमको विकासलाई पनि हामी राजनीतिकरण गर्न हामी त के आह्वान गरेको छौँ भने हामीले त्यहाँका सभाहरूमा पनि भन्यौँ, आउनुहोस् अहिलेको सत्ताधारी दल, प्रमुख प्रतिपक्ष दुईजना त प्रमुख प्रतिपक्षका दुईजना प्रधानमन्त्री हुनुहुन्छ सेती महाकालीबाट, आउनुहोस्, हामी कार्यक्रम राख्छौँ सुदूरपश्चिमको बारेको विकासको मोडेल बनाउने हाम्रो छलफलमा उहाँहरूलाई पनि बोलाउँछौँ, उहाँहरूले बोलाए पनि हामी जान्छौँ। र यी आइडियाहरू त्यहाँको कृषिको विकास कसरी, पर्यटनको विकास कसरी, जडीबुटीको विकास कसरी, जलस्रोतको विकास कसरी, यावत कुराहरूको लागि हामी खुला छौँ। हेर्नुहोस्, उहाँहरूसँग सहकार्य गर्न हामीलाई के भ्रम छैन भने यो देश विकास गर्ने भनेको सादा पार्टीले मात्रै अरूलाई सबैलाई निषेध गरेर सादा पार्टीले मात्रै, त्यस्तो दुस्साहस छैन। यो देशमा पार्टीको त सोध्नुहोस्, यहाँ भएका सबै राजनीतिक दल देश विकासमा एक ठाउँमा उभिनुपर्छ। हामीसँग असहमति हुँदाहुँदै पनि यो देशको सुशासन, उन्नति, विकास, समृद्धिको लागि एक ठाउँमा उभिनुपर्छ। त्यो हाम्रो राजनीतिक मान्यता हो। मैले तपाईँलाई यहाँ क्यामेरामा एकछिन तपाईँहरूका दर्शकको अगाडि त्यत्रो दुस्साहस मेरो छैन। म प्रोफेसनल पेसागत राजनीतिज्ञ म होइन, म प्राज्ञिक क्षेत्रबाट आएको हुँ। हेर्नुहोस्, अझै पनि मेरा अभिव्यक्तिहरूमा म मेरो त्यो इमान्दारिताबाट म बाहिर निस्किन सक्दिनँ, प्राज्ञिक इमान्दारिता भन्छु। त्यसैले हामी कुरा चपाएर होइन एउटा क्षणिक राजनीतिक फाइदाको लागि हाम्रा पार्टीका यी कुराहरू अगाडि आएका। त्यसरी नै वैकल्पिक दल बनाउन खोजेका होइनौँ नि हामीले त वैकल्पिक राजनीति गर्न खोजेको हौँ, एउटा नयाँ दल मात्र होइन।
त्यही त सूर्यजी, यो वैकल्पिक राजनीति नै खोजेको हो जनताले भने जनताले तपाईँहरूको अभियान, तपाईँहरूको त्यो सुन्दर सुदूरपश्चिम पुग्दाखेरिको अभियानलाई कसरी ग्रहण गरे त?
हजुर, होइन, सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने त मैले के संक्षेपमा के भने भने हामी पार्टी अहिले निर्माण भएकै छैनौँ, निर्माणको चरणमा छौँ। तपाईँले एउटा मैले बिम्ब प्रयोग गर्ने मलाई अनुमति दिनुभयो भने हामीले चाहिँ 15-20 तलाको सुन्दर भवन बनाउने हाम्रो योजना छ।
त्यसमा अहिले घडेरी यसो फाँडेका छौँ, घडेरीसम्म 4-5 रोपनीको घडेरी फाँडेर जग पनि खनेका छैनौँ भन्दा हुन्छ मैले त्यो चाहिँ। त्यसैले यो उसमा त हामीलाई त के लाग्यो भने हामी अहिले पार्टी जुन निर्माणको जुन तहमा छौँ, सुन्दर पश्चिमका जनताहरूको हामीबाट अपेक्षा हेर्नुहोस्, मैले भने 3-4 घन्टाको एफएममा हाम्रो कार्यक्रम छ भनेको उसमा 3-4 घन्टाको पैदल हिँडेर आउनु भएको छ त्यहाँका। हेर्नुहोस्, र के भन्नुहुन्छ भने तपाईँहरू खुट्टा नकमाउनुहोस् है। तर उहाँले यो पनि भन्नुभयो, हेर्नुहोस् हाम्रो सामाजिक रूपमा त राजनीति यसरी जकडिएको छ कि यहाँका कतिपय मान्छेहरू तपाईँहरूका कुरा सुन्न मन छ, एफएमबाट सुन्दा एकदम जुर्मुराउनुहुन्छ, तर यहाँ आएर सुन्यो भने तपाईँहरू त हिँडिहाल्नुहुन्छ भरे, यहाँ त प्रताडित हुनुपर्छ। राजनीतिक दलका यहाँ स्थानीयबाट ए फलानु पार्टीको सुन्न गइस्, अब यो समाजमा बस्न पर्दैन भन्ने त्यो किसिमको दलीय शासन छ हेर्नु सामाजिक रूपमा।
त्यसलाई कसरी रूपान्तरण गर्ने त?
हो, त्यसलाई रूपान्तर गर्ने त के हो भने हामी राजशाहीमा छैनौँ, यो राणाशाही होइन। यहाँका ठुला दलहरूले नबुझ्नु भएको कुरा के हो भने यो लोकतन्त्र हो, लोकतन्त्र हो।
तर राजनीतिक दलले त अहिले पनि दासै ठान्छ जनतालाई।
त्यसै भएर दासै ठानेर त यहाँले अघि सन्दर्भ उठाउनु भयो, यो सरकारले हिजो माइतीघरमा जो चाहिँ जनसागर त्यसरी प्रतिक्रिया हुन्छ भने त सरकारले अलिकति सोच्दो हो नि, सरकारले त फिर्ता गर्नु त पर्यो होइन। त्यो फिर्ता गर्दा गर्दा पनि उहाँहरू के भन्नुहुन्छ, फिर्ता गर्दा गर्दै पनि होइन यो त आक्रोश भएर हो, गल्ती स्वीकार हुन्न। हेर्नुहोस् त, त्यो एउटा विनम्रता, लोकतन्त्रले विनम्रता खोज्छ। हेर्नुहोस्, राजनीति भनेको गणितीय सूत्रमा चल्ने होइन। जतिसुकै बाचाल राजनेताले भए पनि गल्ती हुन्छ निर्णयमा, तर महत्त्वपूर्ण कुरा के हो भने क्यामेराको अगाडि आएर प्रधानमन्त्रीजीले मेरो नियतमा खोट नदेखिदिनुहोस् ल, तर गल्ती भएको, म तपाईँहरूसँग क्षमा चाहन्छु भन्न सक्दैनौँ। त्यत्रो सङ्घर्षशील नेताहरूले त्यतिसम्म जनताको अगाडि विनम्रता हुँदाखेरि के राजनीति ध्वस्त हुन्छ? लोकतन्त्रले त्यही हो खोज्ने, त्यो दम्ब खोज्ने हो।
त्यो हिजोको संस्कार हो नि त।
उहाँहरूले बदल्न सक्नु भएन। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, राजशाहीलाई फाल्यौँ, तर नयाँ आएकोमा प्रवृत्ति त्यही नै अपनायौँ। त्यो परिवर्तन नगरेसम्म हामीले उन्नत समाज ल्याउन गाह्रो।
राजनीतिक दलमा परिवर्तन जसरी महसुस गरिएको छ र तपाईँहरूले पनि यो विगतको र पुरातन संस्कारलाई, राजनीतिक संस्कारलाई परिवर्तन गर्नुपर्छ। हो, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, लामो सङ्घर्ष गरेर लामो त्याग गरेर आउनुभएका नेताहरू हुनुहुन्छ पुराना राजनीतिक दलहरूमा।
हजुर हजुर
तथापि समय सान्दर्भिक जनताको पीर मर्कामा बुझ्ने, जनताको होस्टेमा हैँसे गर्ने र जनताले केही गरौँ भन्दाखेरि ल गर न त भन्ने त हुनु पर्यो नि। जस्तो म तपाईँलाई भर्खरै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको छ, त्यहाँ 5 अर्ब रुपियाँ छुट्याइएको छ र ती बेरोजगारहरूलाई कसरी स्वरोजगार गराइएको छ भने बेल्चा दिएर, टाउकोमा हेलमेट लगाएर, ज्याकेट लगाएर सडक सफा गर्ने, घाँस उखेल्ने र मकै गोड्ने, यही हो परिवर्तन।
हजुर हजुर हजुर, सही भन्नु, मैले थप्नै पर्दैन। म त्यसलाई तपाईँले अरब भन्नुभयो, मैले केही दिन अगाडि एउटा ट्विट गरेको छु। मैले गर्दा गर्दै एउटा के आयो भने पूर्वाधारको बारेमा सञ्चारकर्मीहरूले मलाई बाइटहरू लिन सोध्नुहुन्छ, के रिफ्लेक्सन आयो भने म यहाँ पुल्चोक क्याम्पसमा एउटा मास्टर्सको एउटा कोर्स पनि म पढाउँदै गर्छु र म त्यहाँका विद्यार्थीहरूलाई देख्दा के लाग्छ भने हेर्नुहोस्, हाम्रो इन्जिनियरहरूमा कुनै पनि त्यहाँका जुन हाम्रा युवा इन्जिनियरहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय, मेरो अलिकति मेरो विदेशको अनुभव पनि छ, कतै कम हुनुहुन्न, तर उहाँहरू यहाँको गोल्ड मेडलिस्ट हेर्नुहोस्, कुनै पार्टीसँग आडा लाग्नु भएको छैन भने उहाँहरू बिचरा एक वर्षसम्म भौतारिनुहुन्छ, यो कन्सल्टेन्सी उहाँ जाने कि लोकसेवा खुल्दैन, अनि एक वर्षपछि पढ्न जानुहुन्छ, जुन देशमा जानुहुन्छ त्यहाँ उहाँले अरबौँका प्रोजेक्टहरू ह्यान्डल गर्ने इन्जिनियर बस्नुहुन्छ, उतै हुनुहुन्छ, उहाँहरू आउने अवस्था सिर्जना हुँदैन, रोइ रोइ जानुहुन्छ र देशलाई सम्झी सम्झी बस्नुहुन्छ। त्यो मेरै यो चाहिँ विषय क्षेत्रको भएको हुनाले हजारौँ यो देश निर्माण गर्नलाई चाहिने ऊर्जा त्यो हो। र मैले एउटा के लेखेँ भने सन्दर्भ मेरो त्यो झट्ट एउटा उ आएर मैले के भन्नु, यही प्रधानमन्त्री स्वरोजगारको कार्यक्रमको फोटा देखेपछि योभन्दा हामीले अहिले जापानले नागढुङ्गाको सुरुङ बनाउँदैछ केही महिनामा, जापानी निर्माण कम्पनी कन्सल्टेन्टले, सेनाले फास्ट्र्याक बनाउँदैछ, त्यहाँ पनि अन्तर्राष्ट्रिय ठेकदार नै, त्यहाँनिर सुरुङ बनाउनुपर्छ, अग्ला पुल बनाउनुपर्छ। उपर तामाकोशीमा चिनिया कन्ट्र्याक्टर छ के अरे, त्यहाँ पनि त्यो पनि मेगा प्रोजेक्ट हो। देशभित्रै यत्रा अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला आयोजनाहरू बन्दैछन्। मैले के प्रस्ताव गरेँ भने यो सरकारले 100 जना हाम्रा इन्जिनियरिङ ग्रेजुएट जुन बेरोजगार भएको छन् बिचरा, उत्कृष्ट क्षमताको आधारमा, कुनै पार्टीको उसको आधारमा होइन, 100 जनालाई महिनाको 50,000 भत्ता दिएर ती आयोजनामा के काम गराउन सिकाउँ भने ल त्यो सुरुङको आयोजनामा तपाईँहरू 20 जना त्यहाँ जानुहोस् र 2 वर्षपछि तपाईँहरू नेपालीले नै सुरुङ डिजाइन गर्ने, सुपरभिजन गर्ने, सुरुङ बनिसकेपछि त्यसको मर्मत सम्भार गर्ने सिप सिक्नुहोस् भन्दा मैले त 2 वर्षपछि भने 6 महिनामा सम्भव हुन्छ। म त्यो विषयको भन्नाले तपाईँलाई ठोकुवाका साथ भन्दैछु, मैले 2 वर्ष भने त्यहाँ जानुहोस्। फास्ट ट्र्याकमा त्यसरी नै लगाउँ। अपर तामाकोशी जहाँ जहाँ ठुला आयोजना छन् र ती 100 जनालाई महिनाको 50,000 भत्ता दिउँ अनि त्यो इन्सेन्टिभ हुन्छ र सुपरभिजन पनि गरौँ, साँच्चै नै सिकौँ। किनभने यो के हुन्छ भने पूर्वाधारको यो क्षमता भन्यो उनको हामी विश्वविद्यालयका क्लासरुममा मात्रै भनेर हुँदैन, साँच्चैकै आयोजनामा उनीहरूलाई लगाएर प्रत्यक्ष देखेर सिक्ने हो। त्यसपछि 2 वर्षपछि त ठुला पुल बनाउने, सुरुङ बनाउने, सडक बनाउने, बाँध बनाउने त हामीसँगै हुनुहुन्छ। त्यो डिपिआर बनाउने भनेर दुनियाँभरका लफडा परेन र त्यो एउटा संस्थामा ती 100 जनालाई त्यसरी फेरि उनीहरू यता सरकारमा जालान्, त्यसलाई रोलिङ गरौँ, नयाँ आउने फेरि थपौँ भन्दा मलाई अचम्म के लाग्यो भने म त त्यो ठुलै पैसा भनेको थिएँ, यहाँ बिचरा उहाँहरू 10-15 हजारको लागि दौडधुप गर्नुहुन्छ, 50,000 भनेको त ठुलो, अहिले 60-65 हजार त मुख्य सचिवको तलब हुन्छ, कति खर्च हुन्छ भन्ने हिसाब गरे त वर्षमा 6 करोड रहेछ जम्मा। 100 जना इन्जिनियरलाई 50,000 भत्ता दिएर त्यो संयन्त्रमा अहिले अघि तपाईँले अरबको गर्नुभयो, म फेरि तपाईँ कार्यक्रम मार्फत भन्छु यो कुरा म प्रधानमन्त्रीज्यू स्वयंलाई, यहाँका पूर्वाधार सम्बन्धी नीति निर्माण हुनेहरूलाई यी ल्याउनुहोस्। यो बेल्चा हालेर तपाईँले मकै गोड्न लाउने होइन। यहाँका सिए गरेका हाम्रा साथीहरूलाई, व्यवस्थापन गरेका पढेका त्यो विषयगत कुरामा, त्यो दक्षतामा दिने हामी संयन्त्र बनाउँ। मैले इन्जिनियर मेरो विषय भएको हुनाले इन्जिनियरको बारेमा भने जम्मा 6 करोड लाग्दो रहेछ 100 जनालाई दिनको लागि। मैले यही हुनुपर्छ भनेको होइन, तपाईँहरू यो त मैले एउटा सामाजिक सञ्जालमा ट्विट गर्दाखेरि आएको मेरो आइडिया मैले लेखेँ, योभन्दा अझ परिष्कृत गर्नुहोस्। त्यो बारेमा तपाईँलाई आइडिया चाहियो भने म भोलिन्टियर गर्न, स्वयंसेवीको रूपमा नेपाल सरकारलाई सहयोग गर्न म तयार छु, बिना कुनै राजनीतिक आग्रह पूर्वाग्रह। किनभने अहिले सफल भइदिनु भयो भने हामी राजनीति नै गर्दैछौँ, हामी पनि के चाहन्छौँ भने यो सरकारले डबल डिजिट ग्रोथ भएर 10 वर्षपछि हामी सत्तामा जाँदा अलि धनी नेपाल भयो भने त हाम्रो प्रधानमन्त्रीलाई पनि सजिलो हुन्छ नि, हामी त त्यसरी सोच्छौँ। हेर्नुहोस् त्यो। त्यसैले जुन यहाँ प्रधानमन्त्री स्वरोजगारको भन्नुभयो, यो कसरी भयो भने हेर्नुहोस्, बिना गृह कार्य खालि आफ्ना चाहिने दलका वरिपरिका कार्यकर्ताहरूलाई। त्यस्तै मैले अस्ति एउटा एकदमै डिस्टर्बिङ मसँग सूचना आयो, वस्तुगत सूचना, प्रधानमन्त्रीको विशेष कृषि कार्यक्रम भन्ने बारेमा त्यहाँभित्रको कृषिकै एकजना साथीले उहाँले के भन्नुभयो भने यसलाई उठाइदिनुहोस् न, लुट भएको छ यहाँ त पार्टीका कार्यकर्ताहरूलाई। यता हामी चाहिँ नि कृषि उत्पादन विदेशबाट आयात गर्छौँ, अरबौँ रुपियाँ चाहिँ अनुदान दिएको छौँ कृषिमा भन्नुहुन्छ। यहाँ बजेटमा तपाईँको प्रधानमन्त्री कार्यालयका प्रधानमन्त्रीजीले भाषण गर्दा उहाँले विशेष कृषि कार्यक्रममा यति अनुदान दियौँ भन्नुहुन्छ, तर त्यसको प्रभाव त हाम्रा गरा गरामा खेतहरूमा देखिनु पर्यो नि, होइन र?
सूर्यजी, यो ज्ञानलाई किन यो फैलाउन नसकेको? तपाईँको यो ज्ञान
तपाईँलाई केदारजी म भनौँ, तपाईँहरूले त मलाई अहिले म राजनीतिकर्मी पनि भएँ, अलि म चाहिँ सामाजिक उसमा मलाई स्पट गर्नुभयो। म तपाईँलाई ग्यारेन्टीका साथ के भन्छु भने पूर्वाधार विषयमै भन्नुहोस्, मभन्दा धेरै ज्ञान हुनुभएको, अनुभव हुनुभएको, सरकारभित्र बाहिर अन्तर्राष्ट्रिय संस्थामा हुनुभएको इन्जिनियर साथीहरू दर्जनौँ यही सहरमा हुनुहुन्छ, दर्जनौँ। उहाँहरू के हुनुहुन्छ? निराश हुनुहुन्छ, अपमानित हुनुहुन्छ। त्यो जुन ज्ञान भन्नुहुन्छ नि हेर्नुहोस्, त्यो लेभलको जुन देश बनाउने सबै क्षेत्रमा, कृषिको क्षेत्रमा हुनुहुन्छ, पूर्वाधारको क्षेत्रमा हुनुहुन्छ, तपाईँ जलस्रोत भन्नुहोस्, पर्यटन भन्नुहोस्, सबैमा हुनुहुन्छ। तर त्यो ज्ञान भएको व्यक्ति एउटा राजनीतिक नेताको क्वार्टरमा चप्पल फड्कार्दै जाँदैन, त्यो स्वाभिमानले जाँदैन।
होइन, त्यो तपाईँको साझा पार्टीले मोबिलाइज गरे पनि त हुन्छ नि त्यो शक्तिलाई, त्यो शक्तिलाई त युटिलाइज त गर्नु पर्यो नि त।
गर्दैछौँ हामी त गर्दैछौँ। म होइन, त्यो त त्यसलाई त केदारजी अलिकति हामी बल्ल 2 वर्ष त हामी चुनाव लडेर आयौँ है, 1 वर्षसम्म हाम्रो पार्टीको आन्तरिक व्यवस्थापनमा गयो, नीति विभागको मैले लिड गरेको छु। र अघि मैले जुन तपाईँलाई भने नि, मभन्दा दक्ष साथीहरू दर्जनौँ हुनुहुन्छ भन्ने त्यो सूचना मैले त्यसै हावामा भनेको होइन। त्यसैको लागि हामी अहिले नेटवर्किङमा छौँ। म अहिले सबै तपाईँलाई भन्नलाई को व्यक्ति भन्दैन, र हाम्रो पार्टीको दृष्टिकोण के हो भने हाम्रो नीति विभागमा जुन मैले लिड गरेको छु, हामी त्यसमा त अरू पार्टीका दक्षहरूलाई पनि मौका दिन्छौँ, बोलाउँछौँ, हामीले कार्यक्रमै गर्छौँ।
भनेपछि तपाईँहरूबाट आश गर्न सकियो।
हामीले अरू पार्टीका जस्तो हेर्नुहोस्, अरू पार्टीका विज्ञ यी तपाईँले सुन्नुभयो होला, म धेरै तानिएको छु यो केरुङ काठमाडौँ रेलवेको 1-1.5 महिना अगाडि हाम्रो पार्टीकै नजिकै मुख्यालय छ हाम्रो, त्यहाँ चाहिँ हामीले त्यहाँ तपाईँको विज्ञहरूलाई देशभित्रका हाम्रो पार्टीभन्दा बाहिरका पार्टीसँग सम्बद्ध होइन राखेर हामीले छलफल गरायौँ। र त्यो के हो भने अहिले हाम्रो पार्टी निर्माण हुँदैछ। त्यसैले यहाँले भन्नुभएको कुरामा त त्यो त हामी गर्छौँ नि, त्यही गर्नको लागि म त त्यति मात्र होइन।
ल मलाई एउटा त्यो तपाईँहरूले तपाईँको यो बोलीबाट, तपाईँको यो प्रतिबद्धताबाट धेरै आशावादी, हामी जस्ता मान्छेलाई नै आशा लाग्ने कुरा, आशावादी भएका छौँ, त्यसमा शङ्का छैन।
हजुर हजुर
योजनाका कुरा गऱ्यौँ नि, मेलम्ची सुन्नु भएको छ।
हजुर हजुर
यो उपत्यकाका मान्छे पानी खान नपाएर र त्यो मेलम्ची आउला भनेर कुरेर बसेको 20औं वर्ष भइसक्यो।
हजुर भइसक्यो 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 हो।
त्यसको अवरोध खोल्न सकेका छैन कुनै पनि राजनीतिक दलले, होइन?
हजुर
अब हामी नयाँ कुरा गर्छौँ, नयाँ प्रोजेक्ट ल्याउँछौँ, नयाँ विकास गर्छौँ भन्नुभन्दा नि कमसेकम आधारभूत आवश्यकता त्यो पानीसम्म यहाँ ल्याउने काम गर्न नसक्दा त्यो निकास चाहिँ तपाईँहरूले निकालिदिनुहोस्।
होइन, त्यो निकास त क्लियर होइन, त्यो निकास त हामीले भनिरहेका छौँ। ए बाबा, राजनीति गर्ने सत्तामा जानेले पहिला के महत्त्व हुनु पर्यो भने त्यो कमाउने ठाउँ होइन। यो ठेक्का तोड्दा मलाई कति आउँछ, यो ठेक्कालाई भुक्तानी दिँदा मेरो भाग भगी भने समस्या त्यहीँबाट सुरु भएको छ, त्यहीँबाट सुरु भएको छ समस्या आएन। तपाईँले महत्त्वपूर्ण कुरा, म मेलान्चीकै कुरा गर्नुहोस्, म अड्कलको कुरा गर्दिनँ। वस्तुगत तपाईँहरूको अखबारमा आएको कुरो दुवैको कुरो, मन्त्रीले के भन्नुभयो, सचिवले त्यहाँ चाहिँ अपचलन गर्न खोज्यो त्यस कारण सरुवा गरेँ भन्नुभयो। सचिवले के भन्यो, मन्त्रीले चाहिँ नि त्यसलाई चाहिँ त्यो ठेकदारबाट चाहिँ पैसा उ गर्न खोज्नुभयो, मन्त्रीले अपचलन गर्नुभयो, त्यसै भएर मलाई चाहिँ मैले मानिनँ, त्यस कारण मलाई सरुवा। त्यो आएको बाहिर आएको कुरो होइन। त्यो बारेमा के हो त, दुईवटा मध्ये एउटा त गलत होला नि, नागरिकले थाहा पाउनु पर्दैन। सचिव गलत हो भने जेल हाल्नु पर्यो, शक्तिशाली सरकार छ, सचिव भनेको महत्त्वपूर्ण पोजिसनमा। यहाँले भन्नुभयो मेलान्चीको मैले भन्नै परेन, त्यो कति महत्त्वपूर्ण मुद्दा हो। त्यसमा सचिवको हेराफेरी रहेछ भने सचिवलाई जेल हाल्नु पर्यो, होइन सचिवले भने त सही रहेछ, मन्त्रीले भनेको रहेछ भने एउटालाई त कारवाही हुनु पर्यो नि। के अरे भन्नुभएको छ प्रधानमन्त्रीज्यूले? कि प्रधानमन्त्रीज्यूलाई सूचना पुगेको छैन? अखबारको पहिलो पृष्ठमा छापियो। त्यसैले पहिलो कुरा के हो भने राजनीतिक नियत। म दुःखसाथ हामीले एउटा कुरा के स्वीकार गर्नुपर्छ भने गएको 20-25 वर्षदेखि हामीले विकासलाई विकासको लागि भन्दा पनि राज्य दोहनको माध्यम बनायौँ कि ठुला आयोजना किन हुन्छन्, ठेक्कापट्टा के हुन्छन् भन्दा राजनीतिक दोहनको माध्यम बनायौँ।
राजनीति मार्फत राज्यलाई दोहन गरिराख्ने।
यही विषयमा मैले केही दिन अगाडि एकजना सरकारी कर्मचारीले, म सुरुमा पञ्चायतको अन्त्यतिर म इन्जिनियरिङ सेवामा नेपाल सरकारमै थिएँ, म स्थायी थिएँ, मैले राजीनामा गरेर पढ्न जाँदा म गएको हुँ। र त्यतिखेरदेखि नै मेरो एउटा के हो भने हाम्रो पूर्वाधारको जुन खास गरी विकासको जुन संयन्त्र छ त्यो भ्रष्टाचारमा आधारित छ। हामी जानी बुझिकन युवा इन्जिनियरहरूलाई त्यहाँ संलग्न प्रणालीले नै संलग्न गराउँछ। हेर्नुहोस्, म यहाँभन्दा बढी टिप्न चाहन्न। र मैले अहिले के छ भनेर थोरै म यो विषयमा लेख्ने पनि भएको हुनाले मेरो सूचनाको लागि भनेपछि उहाँले के भन्नुभयो भने त्यतिखेरको भन्दा जुन संस्थागत भ्रष्टाचार कर्मचारीको तहमा थियो त्यो चाहिँ अहिले कर्मचारी नै छिन्न भिन्न भएको हुनाले त्यो बिग्रेको छ। कर्मचारी भित्रको जस्तो तलको प्रोजेक्ट म्यानेजरदेखि माथिसम्म जाने मिलेको एकदम वाटर टाइट सिस्टम थियो, त्यो अलिक भत्केको छ। त्यो सिस्टम चाहिँ मलाई पञ्चायतमै त्यो चाहिँ मैले त्यतिखेर बुझ्दाखेरिको जुन थियो के छ भनेर सोधेँ, त्यो चाहिँ अलिक भत्किया छ। तर त्यो भत्काएर राजनीतिक तहमा त सर सोच्नै नसक्ने किसिमको अरबौँको। अहिले हेर्नुहोस्, सार्वजनिक खरिद नियमावली एक हप्तामा कि एक महिनामा दुईचोटि परिवर्तन गरियो, त्यसका बुँदाहरू हेर्नुहोस् यति डिस्टर्बिङ छन्, म यहाँभन्दा भन्न चाहन्न, समय पनि छैन। मैले बिहान एउटा ट्विट गरेँ, प्रधानमन्त्रीज्यूलाई ट्याग गरेर गरेको छु, यो लखनऊ लुट हो। मैले पूर्वाग्रही भएर भनेको होइन। जुन हाम्रो ठेक्का पट्टामा जुन एउटा मिलेमतोमा कानुनमै छिद्र राखेर निर्माण व्यवसायी कर्मचारी र राजनीतिज्ञको मिलेमतोबाट अरबौँ लुट्ने कानुनमै छिद्र राखिएको छ। म यसलाई लखनऊ लुट भन्छु। यो कुनै राजनीतिक पूर्वाग्रह होइन, म प्राविधिक र व्यवस्थापकीय सिद्धान्तको उसमा टेकेर मेरो यो टिप्पणी हो। यदि यसमा यहाँलाई आपत्ति छ भने पठाउनुहोस्, सरकारको विज्ञ पठाउनुहोस्, सार्वजनिक रूपमा बहस गरौँ, आउनुहोस्, जनतालाई थाहा दिउँ। अब त लोकतन्त्र हेर्नुहोस्, यसै ढाँट्नु पाइएन।
यो पर्दाभित्र राखेर लोकतन्त्रको नाममा यो राष्ट्रलाई लुट्न, यो देशका युवा भविष्यका पुस्ताहरूको भविष्य लुट्न पाइँदैन। यो पाप पनि लाग्छ त उहाँहरूलाई। हेर्नुहोस्,
म अब एउटा अर्को प्रसङ्गमा तपाईँसँग जोडिन चाहेँ। त्यो प्रसङ्ग के हो भने सरकारले, सङ्घीय सरकारले बजेट ल्यायो, प्रदेश सरकारले बजेट ल्यायो। त्यो बजेटमा निर्वाचित सांसदहरूलाई एउटालाई 6 करोड, अर्को प्रदेश सांसदलाई 3 करोड।
हजुर, लाई 3-3 करोड।
मैले कहाँ जोड्न खोजेको भने त्यो 6 अब 3 वर्षको अझै बाँकी छ बजेट आउन, 6 3 18 करोड एउटा सांसदले आफ्नो निर्वाचन विकास क्षेत्रमा खर्च गर्छ, अर्को प्रदेश सांसदले 9 करोड खर्च गर्छ।
हजुर,
अनि वैकल्पिक राजनीति गर्छु अथवा चाहिँ म राजनीति गर्छु भन्ने एउटा स्वच्छ छवि बनाएको व्यक्तिले अथवा चाहिँ राजनीतिबाट मुलुकलाई परिवर्तन गर्छु भन्ने सोच मात्रै भएको व्यक्तिले कसरी राजनीति गर्ने?
महत्त्वपूर्ण प्रश्न उठाउनु केदारजी। पहिला यो लुट नै हो, यो भ्रष्टाचार हो, चरम नीतिगत भ्रष्टाचार हो, यो अत्यन्तै निकृष्ट तहको भ्रष्टाचार हो राजनीति हुने एक नम्बर। दोस्रो यहाँले भन्नुभयो यो राजनीतिक सिन्डिकेट हो। हामीले यातायातको सिन्डिकेटमा के हुन्थ्यो, यहाँ थोत्रो चाहिने कोचाकोच गरेर चल्ने चाहिने तपाईँको माइक्रो बसको सट्टा अलि राम्रो ठिकठाकसँग बस्न पाइने ठुलो नयाँ बस ल्यायो भने त्यो माइक्रो बसवालाले ढुङ्गा हान्थ्यो होइन। त्यही हामीले बुझेको सिन्डिकेट यो पनि त्यस्तै। यो जीर्ण राजनीतिलाई जुन दोहनकारी भ्रष्ट विकृत दलहरूले जुन चलाएको छन् त्यसको विकल्पमा सुसंस्कृत राजनीति, यो देशको नागरिक म हुँ भनेर गर्व गर्न मिल्ने किसिमको राष्ट्र निर्माण बनाउन सक्ने वैकल्पिक राजनीतिको लागि कोही नागरिक आयो भने त्यसलाई पहिल्यै ढुङ्गा हानेर भोट किनेर है त्यसलाई चाहिँ नि पन्छाउने। र मलाई यसमा त अचम्म लागेको केदारजी अर्को पक्ष के हो भने यो 6 करोडको बारेमा 3 करोडको बारेमा जुन छ केही, किनभने अन्तर्राष्ट्रिय उसमा पनि तहमा पनि यो एकदम बदनाम हो। अन्त के हुन्छ भने यसरी सिधै पैसा दिने होइन, तपाईँको चाहिँ नि प्रभावशाली सांसदले मन्त्रीहरूसँग मिलेर आफ्नो चुनाव क्षेत्रमा योजना लानेसम्म हुन्छ, त्यसलाई पनि आलोचना गर्छ, किनकि त्यो विधिले नै। अहिले हेर्नुहोस् त दमकमा कति छ, झापामा प्रधानमन्त्रीज्यूको हाम्रो जिल्लामा, त्यो पनि नीतिगत भ्रष्टाचार हो, त्यसलाई पनि आलोचित हुन्छ। त्यो त अहिले आएकै छैन, चर्चा नै गर्नुहुन्न तपाईँहरूले।
होइन, उहाँ सत्ताधारी दलकै सांसदहरूले विरोध गर्न थालेका छन्,
यहाँका प्रति दलकैले कति लान्छन् त्यो चर्चै गर्दैन, त्यो त सरह भइसक्यो। हामी त यति तपाईँको उसमा पुगिसक्यौँ कि हामी हेर्नुहोस् यहाँका विकृतिहरूलाई पनि स्वाभाविक लाग्न थाले। तर मलाई अचम्म लागेको एउटा के हो भने यसको सैद्धान्तिक तहमा पार्लियामेन्टमा अहिले केही भरोसा लाग्दा व्यक्तित्वहरू पनि हुनुहुन्छ। म व्यक्तिगत रूपमा धेरै मैले सम्मान गरेँ, म नाम लिन चाहन्न, सङ्केत गर्दा तपाईँ बुझ्नुहुन्छ, जसलाई अहिलेकै देशबाट सुधार हुन्छ कि भनेर आम जनताहरूले हामीप्रति जति विश्वास छ उहाँहरूप्रति त्यतिकै भरोसा छ। उहाँहरूले साझा पार्टीले त अब उहाँहरू राम्रै मान्छे हुनुहुन्छ, यत्रो छ, सक्नुहुन्छ सक्नुहुन्न, उहाँले सक्लिए पनि राम्रो हुन्थ्यो, नभए पनि अहिलेका ठुला दल नेकपा नेपाली काङ्ग्रेसभित्रै पनि भरोसा लाग्दा अनुहार छन् है भनेर उहाँहरू सबैले यो बजेट आउनुभन्दा पहिला सैद्धान्तिक तहमा यसरी दिनु हुँदैन भनेर औपचारिक रूपमा बोल्नु भएको छ। तर यो आइसकेपछि त लिन्न भन्न सक्नुहुन्न, त्यो त फेरि ठुलो बैमानी मान्छु म त्यसलाई, त्यो ठुलो राजनीति।
अझ पुगेन भन्ने पनि छन्, अझ त्यो 6 करोड पुगेन।
हजुर, पुगेन भन्ने छ, प्रतिपक्ष दलबाट आएको छ, 6 करोड होइन 10 करोड दिनुपर्छ भन्ने चाहिँ त्यो विद्वान हुनुहुन्छ हाम्रो, मैले पढेँ त्यो पनि पढेँ मैले, होइन।
विद्वान डाक्टर नारायण खड्काले पनि भन्नुभयो
यो बहुतै दुर्भाग्यपूर्ण कुरा हो हेर्नुहोस्।
यही हो संस्कार, राजनीति संस्कार।
र यसलाई हामी के भनौँ भने नि केदारजी, म के भन्छु भने यसलाई हामी राजनीति राजनीति भ्रष्टाचार मात्र भनेर साँगुरो घेरामा नउभियौँ। यो हाम्रो राष्ट्रको भविष्यसँग जोडिएको कुरा छ। बडो इतिहासको सङ्गीन घडीमा उभिएको छ नेपाल। हेर्नुहोस्, यो नेपाल, यो सार्वभौम देश हेर्नुहोस्, संसारमा 35-40वटा मात्रै पनि सार्वभौम मुलुक हुँदा नेपाल त्यो लिस्टमा थियो। हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले गल्ती गरे होलान्, तलमाथि गरे होलान्, तर यो चाहिँ बाई चान्सले बनेको देश होइन। हेर्नु, यो चाहिँ त्यसलाई हामीले न्याय गर्न सकेका छैनौँ। अब पनि जागरुक चेतनशील हामी नागरिकहरू यो दल मेरो दल मेरो नेता यो भनेर चुप लाएर बस्यौँ। हामी यो चाहँदैनौँ। मैले यसो भनेर मेरो पार्टी साझा पार्टीको यहाँ चाहिँ प्रचार गर्न म यो टेबलमा बसेको होइन। यसलाई होइन, हामीलाई पनि तपाईँहरूले निर्ममता हेर्नुहोस्, अर्को विकल्प छ भने अरूकोमा जाउँ, तर यी यावत विसङ्गतिको बारेमा हाम्रो दलीय सम्बद्धता मेरो त यो दल हो भनेर चुप लाग्यौँ भने भविष्यको पुस्ताले हाम्रो बारेमा चाहिँ राम्रो इतिहास लेखिँदैन। देश यस्तो हुँदा पनि त्यो बेलामा त्यहाँ बुद्धिजीवी नै रहन्छन् कि रे, पढे लेखेका मान्छे पनि रहन्छन् के अरे, मिडिया पनि के हेरेर बसेको होला भन्ने, किनभने समय भएपछि त समय बलवान हुन्छ भन्छौँ नि। त्यसैले यो चाहिँ साँच्चीकै एउटा डिस्टर्बिङ चिन्ताजनक प्रवृत्तिहरू, सङ्केतहरू चाहिँ देखिन्छ।
अर्को एउटा संवेदनशील विषय सूर्यजी, मुलुकको राजनीति यसरी धुमिल बन्दै गइरहेको अवस्थामा हामी आफ्नो वैदेशिक नीति, हामी भन्छौँ नि परराष्ट्र नीति, त्यो परराष्ट्र नीतिमा पनि कमजोर बन्यौँ र जहिले पनि हामी दुई ढुङ्गाको तरुल भनेर चित्त बुझाउने गरिरहेका थियौँ।
हजुर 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 हजुर
ठुलो शक्तिशाली राष्ट्र भारत एकातिर छ, अर्को शक्तिशाली राष्ट्र चीन अर्कोतिर छ, हामी बिचमा छौँ र हामी दुई ढुङ्गाका तरुल हौँ भनिरहन्थ्यौँ।
हो, चिन, हो हो,
त्यो कहावत अहिले पनि जिउँदैछ। अब एउटा अर्को संसारकै शक्ति अमेरिका इन्डो पेसिफिक रणनीतिको नाउँमा छिर्यो भनेपछि अब हामी यो त्रिकोणात्मक द्वन्द्वमा फँसेका हौँ।
एकदम महत्त्वपूर्ण प्रश्न उठाउँ, अत्यन्तै संवेदनशील घडीमा छ। इतिहासको मैले अलिकति, म इतिहासको विद्यार्थी, राजनीतिशास्त्र वैदेशिक सम्बन्धको विद्यार्थी पनि होइन, त मेरो विषय होइन, तर राजनीतिको रूपमा म बुझ्ने प्रयास गर्छु। र मैले सर हेर्दाखेरि नेपालका तपाईँको चाहिँ पानी ढलो भन्छौँ हामी, होइन, वाटरसेड इभेन्टहरू हेर्नु भने सुगौली सन्धि, त्यसपछि तपाईँ 7 सालदेखि यो पञ्चायतको सम्म आउनुभयो पनि धेरै थियो। हामीले जसरी नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्यो, नेपालले अरू वैदेशिक देशहरूसँगको चाहिँ राजदूतावास खोल्यो, त्यतिखेरको 7 साल पछिको हाम्रो चाहिँ भारतसँग उसको सम्बन्ध, चीनसँगको सम्बन्ध अनि अमेरिकाहरूसँगको सम्बन्ध, त्यतिखेरका नेताहरूले म केमा जान चाहन्न भने त्यो निरङ्कुशता थियो कि अधिनायकवाद थियो, प्रजातन्त्र त छुट्टै पार्ट हो, तर केही न केही त्यतिखेरका भन्नुहोस् बीपी कोइराला, उहाँसँग हाम्रो वैदेशिक तपाईँले नीति भन्नु, म त कार्यशैलीसँग भन्छु, एउटा चुस्ततामा ती राजनेताहरूमा एउटा भिजन थियो। राजा महेन्द्र निरङ्कुश थिए, अधिनायकवादी थिए, तर देशको सार्वभौमता उसमा र बडो कुटिल साथ, अझ धुर्त्याइका साथ भन्छन् उहाँलाई, नेगेटिभली भन्दा कुटिल भन्दा जे होस्, त्यो राजा महेन्द्रको कालमा पनि नेपालको एउटा सार्वभौम सत्ताको रक्षा र यसको स्वाधीनता र विश्व रङ्गमञ्चमा एउटा छुट्टै पहिचान बनाउनुमा केही न केही विदेश नीतिकै लेभलमा पनि, कुटनीतिको लेभलमा विदेश सम्बन्धको नीतिमा थिए। त्यसपछि अहिले आएर हामीले के गऱ्यौँ भने त्यो अगाडिको बेलामा जति बरु भनौँ जङ्गबहादुरको पालामा थियो नि त, जङ्गबहादुरको कुटनीति हेर्नुहोस्, राणाकालमै हेर्नुभयो भने पनि ती उतार चढावमा हाम्रो राष्ट्रिय स्वार्थ हुनसक्छ, त्यो सामन्तवाद थियो, राणाहरूले आफ्नै स्वार्थको लागि पनि देशको स्वार्थ हेऱ्यो होला, तर खास गरी 46 सालपछि हेरौँ भने यो यति विकृत भएर गयो। हेर्नुहोस्, यहाँ त तपाईँको हाम्रो नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, बालबाला मन्त्रीहरू एउटा राजदूतलाई बेडरुमसम्म दिनुहुन्छ, मैले भनिरहनु पर्दैन होइन। एउटा यहाँ कसरी राष्ट्रिय स्वार्थ के हो, हाम्रो चाहिने राष्ट्रिय सुरक्षा नीति के हो, परराष्ट्र नीति के हो, त्यसमा हाम्रो राष्ट्रिय स्वार्थको पक्षपोषण कसरी गर्ने भन्ने नै त्यहाँबाट नै बाटो बिराएको छ। हेर्नुहोस् त, यहाँका अखबारमा आइसकेका हुन्, प्रधानमन्त्रीको तहमा हुने मान्छेहरू, सर्वोच्च नेताहरू आफ्नो छोराछोरीको छात्रवृत्तिको लागि गिडगिडाउनुहुन्छ, एउटा विदेशी नेतासँग गिडगिडाउनुहुन्छ। हेर्नुहोस्, त्यो त हामीले साँच्चीकै यसको महत्त्व जसरी यहाँले उठाउनुभयो, अहिले हामी भूराजनीतिक संवेदनशीलमा जहाँ उभिएका छौँ, यसमा त एउटा नेता छोड्नुहोस्, दल छोड्नुहोस्, समग्र देश एक ढिक्का भएर उहाँले हामी सहयोग गर्छौँ। मेरो पार्टी, म यो तपाईँको कार्यक्रम मार्फत पनि भन्छु, आउनुहोस् तपाईँहरू ठुला दल मिल्नुहोस्। त्यसको लागि हाम्रो पार्टीमा अलिकति विज्ञताको हिसाबले अहिले पार्टी बाहिरको विज्ञहरूले पनि हामीलाई विश्वास गर्नुहुन्छ, हामी लिन्छौँ। हामीले ब्रिफिङ हेर्नुहोस्, म तपाईँलाई भन्छु, हामीले विदेश नीति सम्बन्धीमा एउटा प्रेस रिलिज गर्नु पर्यो भने एक साता एक दर्जन मान्छेहरूलाई हामी भेट्छौँ अनि हामी छलफल गर्छौँ। सानो पार्टी छौँ त हामीले, तर उहाँहरूको कार्यशैली हेर्नुहोस् त। त्यसैले यो यहाँले उठाउनु भएको कुरा महत्त्वपूर्ण हो र अहिलेको साँच्चीकै प्रायोरिटी जसरी सुशासन, विकास, समृद्धि, रोजगारी सँगसँगैको हाम्रो विदेश नीति यति हामी चुस्तताका साथ फुकी फुकी हिँड्नुपर्नेछ। दुवै छिमेकीको हामीले विश्वास आर्जन गर्नु छ, छिमेकीभन्दा बाहिरका देशहरूको पनि, किनभने शक्ति राष्ट्रहरूको सँगको यसलाई प्रयोग गरेर अर्कालाई गर्ने भने त्यो हाम्रो क्षमता छैन। त्यसैले त्यो विषयमा पनि अब यो हामी यति नै आशा गरौँ, तपाईँहरू मैले छलफल गर्दा जिम्मेवार दलहरू हामी राष्ट्रिय सहमति बनौँ।
यो छलफल अब हामी अन्तिम अन्तिममा छौँ। म सूर्यजीलाई छोड्न त चाहँदैन, किनभने तपाईँको त्यो बौद्धिकताले मेरो पनि केही क्षमता वृद्धि हुन्छ।
हजुर, धन्यवाद यहाँको सद्भावको लागि।
त्यसमा म किञ्चित त्यो अन्यथा मान्दिनँ। अब जाँदा जाँदै एउटा आशा,
हजुर
त्यो दलभन्दा माथि, व्यक्तिभन्दा माथि, आफ्नो मातृभूमि, आफ्नो मुलुक, ती मुलुकका जनतालाई चाहिँ मध्यनजर गरेर तपाईँ पनि एकछिन साझा पार्टी बिर्सेर एउटा नागरिक भएर यो मुलुकको दुरावस्थालाई सुधार्ने टु the point मलाई 5वटा पोइन्ट भनिदिनुहोस्।
हजुर हजुर हजुर। पाँचवटा पोइन्ट एउटा के हुनु पर्यो भने राजनीतिक दलदेखि आम जनतासम्म हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो राष्ट्रिय सुरक्षाको राष्ट्रिय स्वार्थ के हो, हाम्रो सार्वभौम सत्ताको पक्ष पोषण के हो भन्नेमा कुनै पनि हेर्नुहोस्, त्यसमा कुनै पनि तपाईँको चाहिने भ्रम नरहिकन राष्ट्रिय स्वार्थ र हाम्रो देशको भविष्यलाई केन्द्रमा राखेर हाम्रो धारणा बनाउनु पर्यो एउटा। र दोस्रो म आम नागरिकहरूलाई पनि एउटा के आह्वान गर्न चाहन्छु भने हाम्रो समाज धेरै नकारात्मक भएको छ। हामी चाहिँ केमा आउँ भने वस्तुगत रूपबाट आफ्नो पार्टीको सरकार छैन भने पनि राम्रो कुरालाई समर्थन गरौँ, नराम्रो कुरा छ भने आफ्नै पार्टीको छ भने पनि विरोध गरौँ। र यहाँले जुन भन्नुभयो नि यो बौद्धिक बहसलाई अझ म केलाई आह्वान गर्न चाहन्छु भने खास गरी हामी जुन शिक्षित वर्ग बौद्धिक वर्ग भन्छौँ त्यो चाहिँ पार्टीको साँघुरो घेराबाट त्यो नकारात्मकता विकास नगरौँ र एउटा सकारात्मकता के अर्थमा भने यो अथाह चाहिने स्रोत साधन र सम्भावना बोलेको देशलाई हामीले सकारात्मक कोणबाट हेऱ्यौँ भने फेरि यो देशलाई समुन्नत बनाउनलाई त्यति धेरै गाह्रो पनि छैन। हेर्नु, म फेरि बराबर मैले एउटा उदाहरण दिने गरेको छु। हाम्रो कुलमानजी प्राविधिक नै हुनुहुन्छ, एउटा व्यवस्थापकीय ठाउँमा जानुभयो, एकजनाले चाहँदा हुँदो रहेछ त। तपाईँ इमेजिन गर्नुहोस् त, त्यही सोचको, त्यही नियतको, त्यही क्रियाशीलताको र त्यही निष्ठाको 10 जना मन्त्रीमा त्यस्तै हुने हो भने त आउला त। केही सचिवहरू, उहाँ त सचिव मन्त्रीभन्दा धेरै तलको हो। त्यसैले आशावादी हौँ, सम्भव छ, त्यसलाई सकारात्मक हौँ। र अर्को एउटा म तेस्रो उसमा के भन्छु भने खास गरी युवा साथीहरूले, म धेरै वर्ष म पनि विदेशमा बसेँ। म के भन्न चाहन्छु भने विदेशमा हामी तरङ्गित भएर यो नेपालभन्दा त्यहाँ यहाँ समस्या छन्, तर यो देश छोडेर अघि नै जुन पलायन हुने त्यो तपाईँको चाहिने समाधान होइन। यही देशभित्रका सम्भावनाहरू छन्, कति सरकारलाई खबरदारी गरौँ हो, यहाँ अनियमितता भ्रष्टाचार छ होइन, त्यसलाई सही ठाउँमा गलतलाई गलत भनौँ। अहिले कतिपय सरकारका नीतिहरू पनि राम्रा ती नीतिहरू जस्तो अघि हामीले कुरा गरौँ, यो प्रधानमन्त्री कृषि कार्यक्रम हेर्दा राम्रो छ, हामीले के गरौँ भने त्यो नीति नै नराम्रो होइन, त्यसमा कृषिलाई आधुनिकीकरण गर्ने, उद्यमशील कृषकलाई अनुदान दिने भन्ने छ। अब हामी के खबरदारी गरौँ भने त्यहाँ अनियमितता छ भने कान समातौँ, सही एउटा उद्यमशील युवाले त्यो त राज्यको स्रोत हो नि, त्यसको पार्टीको स्रोत होइन। त्यसैले म युवा साथीहरूमा यो पलायन हुने, नैराश्यता हुने र सँगसँगै युवा साथीहरूमा जोस हुन्छ, ऊर्जा हुन्छ। म पनि तपाईँ हामी पनि युवा भएरै आएका हौँ, अलिकति संयमित र अनुशासित पनि हौँ। युवा भन्ने बित्तिकै अराजकता पनि सँगसँगै आउँछ त्यो ऊर्जासँग। त्यसलाई अब देशले अहिले खोजेको अघि मैले भनिहालेँ, हाम्रो देशको योजना भन्नुहोस् दृष्टिकोणमा युवा सोच, युवाहरूको सहभागिता त्यो सबै अपरिहार्य छ। त्यसमा सक्षम र राजनीतिबाट टाढा नभऔँ होइन त्यसलाई, र युवाले नेतृत्व लिउँ। नेतृत्व लिनेको विभिन्न तहको, त्यसमा चाहिँ नि तपाईँको उद्यमशीलतामा नेतृत्व हुनसक्छ, इन्टेलेक्चुअल नेतृत्व हुनसक्छ, राजनीतिमै नेतृत्व हुनसक्छ। र यो सबै कुराहरूमा हामीले सकारात्मकतामा हेऱ्यौँ भने त्यति आत्तिहाल्नुपर्ने पनि छैन। र अन्त्यमा मैले 5वटा भन्नुभएको थियो, 4वटा मात्रै भन्नुभयो।
सकारात्मक सोच।
मेरो एउटा सुझाव चाहिँ नि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ। लगभग 1.5 वर्ष यहाँको सरकार सत्तामा आएको भयो। यहाँहरूले एकचोटि यो 1.5 वर्षको समीक्षा गर्नुहोस्। यो आश लाग्ने काम भएको छैन सरकारको, निराशाजनक छ। म कुनै आग्रह भनेको छैन। प्रधानमन्त्रीजीले हामीले जग हाल्ने काम भन्नुभयो, जग ठिकसँग छैन, जग हाल्नु भएको छैन। यो अहिले कतिपय यी चाहिँ विधेयकहरू मैले हेर्छु, म कानुनको विद्यार्थी त होइन, तर अहिले पास भएका विधेयकहरू पनि कति ल्याङफ्याङ छन्। तपाईँ नीति निर्माणमा सबभन्दा पहिला अहिलेको प्रधानमन्त्रीज्यूको जुन यो आर्थिक सामाजिक रूपान्तरणको उहाँको भिजन पनि छ, त्यो दायित्व त्यो कमसेकम प्रधानमन्त्री कार्यालयका 100 जना विज्ञको अनुहार देख्दा नै जनता ढुक्क हुनुपर्नेको यहाँको टिम हुनुपर्थ्यो। त्यो टिम यहाँले बनाउन सक्नुभएको छैन। त्यो टिम फेर्नुहोस्, दलभन्दा माथि उठ्नुहोस्। एउटा दलको तपाईँ प्रधानमन्त्री होइन, राष्ट्रको प्रधानमन्त्री हो।
9 महिनाको नाकाबन्दी हुँदाखेरि नेपाली जनताले तपाईँलाई कसरी सहयोग गरेका थिए, अहिले पनि राम्रो एजेन्डा सेट गर्नुहोस्, टिम राम्रो बनाउनुहोस् र जनतासँग विनम्र हुनुहोस्, दम्ब होइन। शक्तिले विनम्रता खोज्छ, दम्ब नदेखाउनुहोस्। तपाईँको त्यो छवि 9 महिनामा जुन तपाईँको एउटा आम जनतामा तपाईँको सम्मान र छवि थियो, त्यो त्यही पुनः उसमा जाओस् भन्ने मेरो तपाईँलाई शुभकामना पनि छ र सोच्नुहोस्। हस्, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ साझा पार्टीका प्रवक्ता सूर्यराज आचार्यसँग। उहाँको यो बौद्धिकतालाई हामीले नमन गर्नै पर्दछ। यहाँहरूले हेरिदिनु भयो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।